नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनीतिक परिवर्तनपछि मुलुकमा आर्थिक समृद्धिको बहस तीव्र भएको छ। सरकारले नै समृद्ध नेपाल सुखी नेपाली भन्ने लक्ष्य लिएको छ भने विभिन्न स्तरमा समृद्धिको चर्चा सघन रूपमा भइरहेको छ। यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। आगामी आर्थिक वर्ष 2076-77 को लागि सातवटै प्रदेश सरकारले 2 खर्ब 60 अर्ब रुपियाँ बराबरको बजेट विनियोजन गरेका छन्। समृद्ध नेपाल सुखी नेपाली भन्ने सरकारको लक्ष्य अनुसार हरेक प्रदेश सरकारले पनि त्यससँग मिल्दोजुल्दो हुने गरी नारा तय गरेका छन्। आजको यो कार्यक्रममा हामीले सातवटै प्रदेश सरकारले कस्तो बजेट ल्याएका छन् विस्तृतमा जानकारी दिने प्रयास गरेका छौँ। आगामी आर्थिक वर्ष 2076-77 को लागि सातवटै प्रदेशले करिब 2 खर्ब 60 अर्ब रुपियाँ बराबरको बजेट विनियोजन गरेका छन्। गत आइतबार हरेक प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीले सम्बन्धित प्रदेश सभामा 2 खर्ब 59 अर्ब 63 करोड रुपियाँको बजेट प्रस्तुत गर्नुभएको हो। संघीय बजेट प्रस्तुत भएको 17 दिनपछि सबै प्रदेशले आफ्नो बजेट घोषणा गरेका हुन्। कुल विनियोजित बजेटमध्ये 1 खर्ब 13 अर्ब 50 करोड 57 लाख रुपियाँ चालु खर्च शीर्षकतर्फ छुट्याइएको छ। यस्तै पुँजीगततर्फ 1 खर्ब 38 अर्ब 46 करोड 53 लाख रुपियाँ विनियोजन भएको छ।
सबै प्रदेशको बजेटको आकार बढेको छ। दोस्रो मैले के पाएको छु भने अधिकांश प्रदेश सरकारको बजेट टोटल बजेटमध्ये पुँजीगत खर्च बढिरहेको मैले चाहिँ पाएको चाहिँ छु। सम्भवतः प्रदेश नम्बर 3 बाहेकका अरू प्रदेशहरूले पुँजीगत खर्च चालु खर्चभन्दा बढी अनुमान गरेको देखिन्छ। अब यो अलिकति युनिक पनि लाग्छ, किन त भन्दा धेरै वर्षको अवधिमा नेपालमा केन्द्रीय सरकारको कुल बजेटमा चालु खर्च अत्यधिक हुने र पुँजीगत खर्च साह्रै न्यून 22-23% अनुमान रहँदै आएको, हामीले पढ्दै आएको, विश्लेषण गर्दै आएको पृष्ठभूमिमा प्रदेश सरकारहरूले बजेट निर्माण गर्दा पुँजीगत खर्चको बजेटको आकार चालु खर्चको बजेटको आकारभन्दा माथि राखेको छ। अहिले यो देखिने किसिमको चाहिँ अलि फरक किसिमको चाहिँ देखिन्छ। तेस्रो मैले के भेटाएको छु भने सबै प्रदेश सरकारहरूले बजेट निर्माण गर्दा सबै सबै ठाउँमा बजेट वितरण गर्ने, सबै कहाँ पुग्न खोजेको जस्तो बजेटका कार्यक्रम र ती परियोजनाहरू चाहिँ देखिन्छ। र चौथो मैले के भेटाएको छु भने अघिल्लो वर्षको बजेटको तुलनामा अलिकति ठुला ठुला पूर्वाधारमा चाहिँ हात हाल्नुपर्छ भन्ने हिसाब किताबको केही प्रान्तीय सरकारका बजेटहरूले टनेल निर्माण गर्ने, रिङ रोड को निर्माण गर्ने आदि आदि चाहिँ उल्लेख भएबाट केही प्रदेश सरकारका बजेटहरू अलि महत्त्वाकांक्षी रहेको चाहिँ देखिन्छ।
बजेटको आकारका हिसाबले प्रदेश नम्बर 3 ले सबैभन्दा ठूलो बजेट घोषणा गरेको छ। प्रदेश 3 ले 47 अर्ब 60 करोड 78 लाखको बजेट घोषणा गरेको हो। पुँजीगत भन्दा चालु खर्च बढी विनियोजन गर्नेमा पनि प्रदेश 3 नै रहेको छ। यसबाहेक बाँकी सबै प्रदेशले आगामी आर्थिक वर्षको लागि चालु खर्चको तुलनामा पुँजीगत खर्च धेरै छुट्याएका छन्।
कतिले मध्यकालीन खर्च संरचना पनि तयार गर्नु भएको छ। कतिपय प्रदेशले को आर्थिक मामला मन्त्री आफै लागेर, त्यहाँको प्रादेशिक योजना आयोग आफै लागेर बनाएको छ। र अलिकति यसपालि चाहिँ खर्च गर्नै सकेनौँ हामीले। यो पृष्ठभूमिमा यसपा आउँदो वर्ष चाहिँ खर्च गरेर देखाउनु पर्छ भन्ने चाहिँ एक खालको प्रतिबद्धता, एक खालको चाहना, एक खालको will चाहिँ देखिएको छ। तर अझै पनि त्यसमा खर्च वृद्धिको लागि, स्पेन्डिङ क्यापेसिटी बढाउनको लागि गर्नुपर्ने कामहरू चाहिँ अझै पनि थुप्रै भएको मैले देखेको छु। स्रोतको भन्दा पनि खर्च कसरी बढाउने, त्यो खर्चलाई पनि गुणस्तरीय कसरी बनाउने भन्ने चाहिँ प्रमुख अहम प्रश्न केन्द्रदेखि लिएर स्थानीय तहसम्म छ।
अधिकांश प्रदेशको बजेटमा भौतिक पूर्वाधार, कृषि र पर्यटनलाई प्राथमिकतामा पारेर कार्यक्रम तय गरिएको छ। समृद्ध नेपाल सुखी नेपालीको सरकारको अभियान अनुसार हरेक प्रदेश सरकारले पनि त्यसैसँग मिल्ने गरी नारा तय गरेर बजेट निर्माण गरेका छन्। सातवटै प्रदेश सरकारले कृषि, पर्यटन, पूर्वाधार विकास र उद्योगलाई प्राथमिकता दिएका छन्।
बजेट जुन ढङ्गले आयो, जुन ढङ्गका उद्देश्य र प्राथमिकताहरूमा ल्याउनु भएको छ, सीमित एउटा जानकारी, सीमित सूचनाको, सीमित तथ्याङ्कको आवधि योजना नबनिसकेको सम्बन्धमा बजेट ल्याउनु भएको छ। यो विषयलाई प्रशंसा पनि गर्नुपर्छ। कानुन पनि कम भएको, पर्याप्त कानुन पनि नभएको, उहाँहरूसित योजना पनि अब हरेक प्रदेशले पहिलो आफ्नो प्रथम आवधिक योजना भनेको 5 वर्ष अथवा 6 वर्ष कतिको हो, आवधिक योजना बनाउँदै हुनुहुन्छ। आफ्नो प्रोफाइल पनि राम्रो तयार नभएको, डाटाबेस पनि त्यो नभएको, तथ्याङ्क चाहिने आधारभूत तथ्याङ्कहरू, जानकारीहरू त्यो कम भएको अवस्थामा, पर्याप्त नभएको अवस्थामा यसपालिको बजेट सातवटा प्रदेशले ठिक समयमा ल्याउनु भएको छ। त्यस कारणले यसलाई चाहिँ सकारात्मक ढङ्गले लिनुपर्दछ। अब बजेट आउँदाखेरि उहाँहरूले जुन प्राथमिकताहरू लाई, जुन क्षेत्रलाई प्राथमिकता दिनुभएको छ, त्यो आफआफ्नो क्षेत्र अनुसार दिनुभएको छ, त्यो पनि ठिकै छ। अधिकांशले पूर्वाधारलाई, त्यसपछि सामाजिक सेवाको विषयलाई, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइलाई, र तेस्रो चाहिँ धेरैजसोकोमा तेस्रोमा चाहिँ उत्पादक, कृषि, उद्योग र पर्यटन परेको छ।
सातैवटा प्रदेशको बजेटहरू आइसकेको छ। अब बजेट गर्ने क्रममा म त प्रदेशको बजेटलाई अहिले तुलनात्मक रूपमा कुरा गर्दाखेरि पनि इन्करेजिङ छ। त्यो किन पनि भन्छु भने सङ्घीय बजेटको स्ट्रक्चर हेऱ्यो भनेपछि धेरै जसो क्यापिटल एक्सपेन्डिचरमा खर्च नभएर इभन टोटल बजेटको आज हामीले हेऱ्यौँ भने 15 खर्ब 32 अरबको बजेटमा जम्मा 27% मात्रै क्यापिटल एक्सपेन्डिचरमा एलोकेसन भएको छ भने एभरेजमा मैले हेरेको थिएँ सङ्घीय सरकारको बजेटको जुन संरचना छ त्यसमा क्यापिटल एक्सपेन्डिचरमा उहाँहरूले लगभग 54% एभरेजमा, अब त्यसमा कसैको 50% भन्दा लगभग सबैले बढी गर्नुभएको छ भने कसैले 62% सम्म टोटल बजेटरी एक्सपेन्डिचरको क्यापिटल एक्सपेन्डिचरमा गर्छु भन्ने प्रकारको लक्ष्य लिएर गएको देखिन्छ। र त्यो भनेको सकारात्मक पक्ष हो, किन भन्दा पुँजीगत खर्च भनेको समृद्धिमै लगानी हो र लिएका एरियाहरू पनि हामीले कुरा गऱ्यौँ भने सकारात्मक छन् र जुन हो पनि अब त्यसमा चाहिँ कृषि, पर्यटन, त्यसपछि गएर इन्फ्रास्ट्रक्चर नभएर देशको समृद्धि यसै पनि सम्भव छैन। त्यो हिसाब किताबले लिएर गएको र कतिपय ठाउँहरूमा अब खानेपानी, सरसफाइदेखि लिएर अरू पनि चिजहरूलाई कभर गर्नुपर्ने हुनाले लिएर गएको अवस्था देखिन्छ। त्यसकारणले लक्ष्य लिएको चिजहरू अत्यन्त सकारात्मक छन्, तर त्यसलाई चाहिँ हामीले जब कार्यान्वयन पक्षमा चाहिँ यदि त्यही हिसाब किताबले गर्न सक्यौँ र कार्यान्वयन पनि त्यो हिसाब किताबको मेकानिजम बनाएर अगाडि बढ्न सक्यौँ, यसमा त मेरो सजेसन्स चाहिँ के छ त भन्दा कमसेकम हामीले बजेटरी एनुअल बजेट बनाइसके पनि हामीले गत वर्षको चिजहरूबाट शिक्षा लिएर यो वर्ष हरेक वर्षलाई महिना महिनामा त्यसलाई डिभाइड गरेर अनि त्यसको हरेक महिनाको प्रोग्रेसलाई यदि हामीले चाहिँ इभ्यालुएट गरेर गयौँ भने यो कार्यान्वयन हुन्छ। यो कार्यान्वयन यदि यो वर्ष गर्न सक्यौँ भने त यसका पक्षहरू सुखद र सकारात्मकै देखिन्छन्।
प्रदेश 1 कुल बजेट 42 अर्ब 20 करोड 4 लाख।
चालु खर्च 18 अर्ब 54 करोड 64 लाख, पुँजीगत खर्च 23 अर्ब 57 करोड 39 लाख, वित्तीय खर्च 8 करोड।
10 अर्ब 54 करोड 21 अर्ब चालु आर्थिक वर्षको नगद प्रवाहमा
नारा स्वच्छ, सुखी र समुन्नत प्रदेश।
लगानीमा प्रदेशमा 51वटा कृषि परियोजना सञ्चालनतर्फ 23 अर्ब 39 लाख 34,000 अर्थात् 55.9%।
मुख्य कार्यक्रमहरू 5 वर्षभित्र माछा, मासु र अन्डामा आत्मनिर्भर प्रदेश। सगरमाथा आधार शिविरदेखि कञ्चनजङ्घा क्षेत्रसम्म हिमालयन पदमार्ग।
व्यवस्थातर्फ रु 8 करोड 2% रहेको छ।
हरेक स्थानीय तहमा एक कृषि तथा घरेलु औद्योगिक ग्राम। तमोर दुधकोशीलाई गौरवको आयोजना बनाउने। प्रदेश स्तरीय लगानी सम्मेलन। आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले प्रदेशसभा बैठकमा प्रस्तुत गर्नुभएको बजेटले मुख्य कृषि र पर्यटनलाई प्राथमिकता दिएको छ।
कुल विनियोजन मध्ये चालुतर्फ 18 अर्ब 54 करोड 64 लाख 76 हजार अर्थात् 43.9%, पुँजीगततर्फ 23 अर्ब 57 करोड 39 लाख 34 हजार अर्थात् 55.9%, वित्तीय व्यवस्थातर्फ रु 8 करोड अर्थात् 0.2% रहेको छ। अन्तर सरकारी हस्तान्तरणका लागि 99 करोड 99 लाख 98 हजार विनियोजन गरेको छु।
प्रदेश सरकारले चालु आर्थिक वर्ष 75-76मा 35 अर्ब 93 करोड 60 लाख रुपियाँको बजेट प्रस्तुत गरेको थियो। प्रदेश 2 कुल बजेट 38 अर्ब 72 करोड 56 लाख, चालु खर्च 19 अर्ब 11 करोड 97 लाख, पुँजीगत खर्च 19 अर्ब 26 करोड 54 लाख। प्रदेश सरकारले बजेटमा कृषि, स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधारलाई जोड दिएको आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले जानकारी दिनुभयो।
75-76 को बजेटमा उल्लेख भएका महत्त्वपूर्ण कार्यक्रमहरूलाई आगामी आर्थिक वर्षको बजेट तर्जुमाको प्रमुख मार्गदर्शनको रूपमा लिएको छु।
प्रदेश नम्बर 3 कुल बजेट 47 अर्ब 60 करोड 78 लाख, चालु खर्च 24 अर्ब 46 करोड 79 लाख, पुँजीगत खर्च 22 अर्ब 83 करोड 98 लाख, वित्तीय हस्तान्तरण 30 करोड, आर्थिक वृद्धिको लक्ष्य 7%। नारा स्वास्थ्य, सुसंस्कृत र सुखी जनता, समाजवाद उन्मुख समृद्ध प्रदेश। मुख्य कार्यक्रम छोरी बुहारी छात्रवृत्ति कार्यक्रम, स्वास्थ्य परीक्षण वर्ष, एक विद्यालय एक नर्स, एक स्थानीय तह एक विशेष उत्पादन प्रदेश। प्रदेश सरकारले ऐतिहासिक गढीहरूलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने तथा खेलकुद, पर्यटन र सहकारी शिक्षालाई आधारभूत तहदेखि अध्ययन अध्यापन गराउने तयारी गरेको आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले बताउनुभयो।
आधुनिक कृषि बजार स्थापना गर्न र प्रत्येक जिल्लाका उपयुक्त स्थानहरूमा एक एकवटा नमुना कृषि उपज केन्द्र, उपज सङ्कलन तथा बिक्री केन्द्र स्थापनाका लागि आवश्यक बजेट विनियोजन गरेको छु।
गण्डकी प्रदेश कुल बजेट 32 अर्ब 13 करोड 47 लाख, चालु खर्च 12 अर्ब 28 करोड 90 लाख, पुँजीगत खर्च 19 अर्ब 84 करोड 90 लाख, वित्तीय हस्तान्तरण 4 अर्ब 38 करोड 98 लाख, आर्थिक वृद्धिको लक्ष्य 7.37%। नारा समृद्ध प्रदेश, सुखी जनता। मुख्य कार्यक्रमहरू बृहत पोखरा चक्रपथ र पोखरा भिमाद दुम्कीबास द्रुतमार्ग प्रदेश गौरवका आयोजना। एक घर एक धारा, गण्डकी प्रदेश उज्यालो प्रदेश। प्रदेश सूचना प्रविधि पार्क स्थापना, 2 वर्षभित्र पूर्ण साक्षर प्रदेश घोषणा। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2076-77लाई प्रशासनिक संयन्त्रको क्षमता विकास, सार्वजनिक सेवा प्रवाहको सुधार, दिगो विकास कार्यक्रम तथा भौतिक पूर्वाधार निर्माणमा केन्द्रित गरी संस्थागत गर्दै लैजाने नीति बनाएको छ।
गरिबी न्यूनीकरण र रोजगारी तथा स्वरोजगारका अवसर वृद्धि गर्दै प्रदेशको विकास र समृद्धिका प्रमुख लक्ष्य हासिल हुने दिशातर्फ बजेट केन्द्रित गरेको छ।
प्रदेश 5 कुल बजेट 36 अर्ब 44 करोड 68 लाख, चालु खर्च 13 अर्ब 45 करोड 5 लाख, पुँजीगत खर्च 18 अर्ब 57 करोड 64 लाख, वित्तीय हस्तान्तरण 4 अर्ब 38 करोड 98 लाख, आर्थिक वृद्धिको लक्ष्य 7.37%। नारा समृद्ध प्रदेश सुखी जनता। मुख्य कार्यक्रम कृषिकर्मी रोजगार कार्यक्रम, लुम्बिनी र नेपालगञ्जलाई टुरिज्म हब बनाउने, एक निर्वाचन क्षेत्र एक औद्योगिक ग्राम, भैरवादेखि लुम्बिनीसम्म मोनोरेल, डिजिटल प्रदेश बनाउन सूचना प्रविधि बोर्ड।
पर्यटन क्षेत्रका लागि कुल 4 अर्ब 7 करोड व्यवस्था गरेको छु। पर्यटन प्रवर्धन तथा सम्पदा संरक्षण। पर्यटन विकासका लागि सम्भावित गन्तव्यहरूको पहिचान र विकास, सडक तथा हवाई पूर्वाधारको सुनिश्चितता, होटल तथा व्यापार व्यवसाय, सूचना प्रविधि, स्थानीय उत्पादन, स्थानीय कला संस्कृति आदिलाई एक अर्कामा अन्तर सम्बन्धित र सहयोग हुने गरी आवश्यक नीति तथा कार्यक्रम तय गरिएका छन्।
प्रदेश 5 को प्रदेश सरकारले पाल्पा रोल्पा जोड्ने प्रदेश स्तरीय रणनीतिक सडक, पर्यटकीय स्थल पुग्ने सडक, रानीमहल, स्वर्गद्वारी, रेसुङ्गा जस्ता सडकमा बजेट विनियोजन गरेको छ। कृषि क्षेत्रमा स्मार्ट कृषि, शीत भण्डारलाई निरन्तरतासहित प्राथमिकता दिएको छ।
पर्यटन विकासका लागि सम्भावित गन्तव्यहरूको पहिचान र विकास, सडक तथा हवाई पूर्वाधारको सुनिश्चितता, होटल तथा व्यापार व्यवसाय, सूचना प्रविधि, स्थानीय उत्पादन, स्थानीय कला संस्कृति आदिलाई एक अर्कामा अन्तर सम्बन्धित र सहयोग हुने गरी आवश्यक नीति तथा कार्यक्रम तय गरिएका छन्।
कर्णाली प्रदेश कुल बजेट 34 अर्ब 35 करोड 34 लाख, चालु खर्च 13 अर्ब 5 करोड 96 लाख, पुँजीगत खर्च 21 अर्ब 29 करोड 37 लाख, आर्थिक वृद्धिको लक्ष्य 6.5%। नारा समृद्ध कर्णाली सुखारी कर्णालीवासी। मुख्य कार्यक्रम एक निर्वाचन क्षेत्र एक सडक, कर्णालीको पानी सबैको लगानी, एक निर्वाचन क्षेत्र एक टेलिमेडिसिन सेवा। विश्वको गन्तव्य नेपाल र नेपालको गन्तव्य कर्णाली। कर्णालीमा पूर्वाधार विकासलाई प्राथमिकता दिएको छ। त्यसमा पनि सडक निर्माणलाई उच्च प्राथमिकतामा राखिएको छ। प्रदेश गौरवका आयोजनाहरूलाई सरकारले प्राथमिकतामा राखेको छ।
एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2075-76 मा स्वीकृत भएका प्रदेश महत्त्वका 24वटा सडकहरूलाई बहुवर्षीय आयोजनाको रूपमा अगाडि बढाइएको छ। आर्थिक वृद्धि र प्रदेश समृद्धिमा योगदानका लागि पर्यटन क्षेत्रको प्रवर्धनद्वारा कर्णाली प्रदेशलाई सुरक्षित र साहसिक पर्यटकीय गन्तव्यको रूपमा विकास।
सुदूरपश्चिम प्रदेश कुल बजेट 28 अर्ब 16 करोड 20 लाख, चालु खर्च 12 अर्ब 57 करोड 26 लाख, पुँजीगत खर्च 13 अर्ब 6 करोड 71 लाख, वित्तीय खर्च 40 करोड, वित्तीय हस्तान्तरण 2 अर्ब 12 करोड 21 लाख। मुख्य कार्यक्रम मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम, एक स्थानीय तह एक औद्योगिक उत्पादन। सुदूरपश्चिम प्रदेश सरकारले कृषिमा प्रदेशलाई आत्मनिर्भर बनाउने कार्यक्रमलाई प्राथमिकता दिएको छ।
हामीले लगभग 44.64% को चाहिँ चालु पुँजीको लागि बजेट विनियोजन गरेका छौँ भने त्यस्तै 46.40% हामीले पुँजीगतको लागि गरेका छौँ। अहिले चालुभन्दा 2% लगभग पुँजीगत खर्च बढी हुने प्रदेश सरकारको अपेक्षा रहेको छ। हामीले प्रादेशिक गौरवका आयोजनाहरूमा पनि यथेष्ट रूपमा बजेटको रकम विनियोजन गरेका छौँ र हामीले कृषिलाई विशेष गरेर 3 वर्षमा आत्मनिर्भर हुने नीति लिएर गएका छौँ र विगतको वर्षभन्दा यो वर्षमा हामीले बढी बजेट विनियोजन गरेका छौँ।
पूर्वाधार विकास, सामाजिक विकास, स्वरोजगार, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रलाई पनि उत्तिकै प्राथमिकता दिएको छ।
सायद यो चालु आर्थिक वर्षमा धेरैभन्दा धेरै प्रान्तहरूले आफ्नो संरचना निर्माण गरिसकेको त्यो दिशामा गएको देखिन्छ र यो संरचना, आफ्नो संरचना निर्माण भइसकेपछि बजेट कार्यान्वयन गर्न प्रान्तीय सरकारलाई सहज हुन्छ। दोस्रो भनेको कर्मचारीको व्यवस्था पनि हो र विगत 1.5 वर्षको अनुभव र जनदबाब पनि छ है। प्रान्तीय सरकारले पुँजीगत खर्च चाहिँ गर्न सकेनन् भन्ने जनदबाबलाई आधार मान्दा चालु आर्थिक वर्षभन्दा आगामी आर्थिक वर्षमा आफूले बनाएको, आफूले अनुमान गरेको बजेटको कमसेकम 80 भन्दा माथि, 80% भन्दा माथि खर्च गर्न सक्छन् भन्ने हामी अनुमान र आशावादी हुन सक्छौँ जस्तो मलाई लाग्छ।
अबको अवस्था के छ त भन्दाखेरि कर्मचारी समायोजनको कुराहरू पनि सकिसकेका छन्। एक लेभलको एक्सर्साइज गर्ने कुराहरू पनि प्रान्तीय सरकारहरूले आफ्ना गत वर्षका चाहिँ कार्यान्वयन नहुने अवस्थाहरूलाई पनि विस्तृत छलफल गरेर त्यहाँ के के कमी कमजोरीहरू भयो भन्ने ल्याइसकेको अवस्था छ। र यो वर्षको अर्को एउटा राम्रो कुरा के भने सातैवटा प्रदेशमा प्री बजेट डिस्कसन्स पनि भएको छ, त्यसमा राम्रै समीक्षा गर्नुभएको छ उहाँहरूले र त्यो समीक्षापछि आएको बजेट एकातिर भयो, अर्कोतिर चाहिँ स्थानीय सरकारले पनि एक लेभलको एक्सर्साइज गरिसकेको र सम्पूर्ण कर्मचारी समायोजन पनि सकिसकेको अवस्था भयो। यसले गर्दाखेरि के भने अब मेकानिजम पनि रेडी छ, हामीले एउटा एक्सपिरियन्स पनि जुन थियो त्यो लिएर हामीले त्यसबाट सुध्रिने अवस्था पनि लिइसकेका छौँ। भनेपछि अब यो वर्षको बजेटहरू चाहिँ कार्यान्वयन गत वर्षभन्दा त पक्कै पनि राम्रो हिसाबले हुन्छ, तर हामी त्योभन्दा धेरै नै राम्रो प्रगति गर्छौँ भन्ने कुरामा मलाई चाहिँ अपेक्षा छ।
यसरी प्रदेश सरकारले कृषि, पर्यटन, पूर्वाधार निर्माण र उद्योगलाई प्राथमिकता दिएका छन्। अघिल्लो वर्ष सङ्घीयताको प्रारम्भिक चरणमा भएकोले विकासका परियोजनाको लागि छुट्याइएको बजेट न्यून मात्रामा मात्रै खर्च भएको छ र अहिले प्रदेशमा आवश्यक संरचनागत आधार तयार भइसकेकोले आगामी आर्थिक वर्षमा पुँजीगत खर्च बढ्ने अपेक्षा गरिएको छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।